हाल्नुभयो होइन, र पनि म विश्वास गर्छु टार्गेट हिट गर्दा अब तपाईँ बाउन्स हुँदाखेरि मेरो इमिडिएट जान्छ भन्नुभयो। तर यसमा चाहिँ हामी विगतमा अघिल्लो बुलबाट बियरतिर जाँदै गर्दा स्टप लस चाहिँ खासै सुनिएन, तर एभरेजिङ चाहिँ 5देखि 10% 15%सम्म, 5देखि 15को बिचमा एभरेजिङ चाहिँ गर्नुपर्छ भनेर खुब सिकियो त्यो बेला होइन। त्यो के रहेछ भन्ने कुरो पछि 18-22 थाहा भयो, त्यो एभरेजिङ भनेको के रहेछ भनेर। हिजो आज चाहिँ यो स्टप लस अनि एभरेजिङ यो कुराहरू चाहिँ हजुरलाई लागु हुन्छ कि हुन्न हिजो आज भन्ने कुरो क्या?
स्टप लस त मैले गर्दिनँ हेर्नुहोस्। स्टप लस अब ट्रेडिङ एकदम नितान्त ट्रेडिङ गर्छु भनेर गरेको छ भने चाहिँ गर्नै पर्ने हुन्छ। त्यो चाहिँ म असाध्यै कम गर्छु त्यस्तो ट्रेड चाहिँ। तर कहिलेकाहीँ चाहिँ घाटामा चाहिँ बेच्नुपर्ने हुन्छ, किनभनेदेखि त्यो अल्टरनेटिभ इन्भेस्टमेन्ट जस्तो केही राम्रो ठाउँमा इन्भेस्टमेन्टलाई पैसा चाहियो, अब केही न केही त बेच्नै पर्ने हुन्छ, अब सेयरै बेच्नुपर्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ घाटामा चाहिँ बेचेको छु। अब यता घाटा भयो भने उताबाट कमाउला भनेर बेचेको छु, तर जेनरली स्टप लस चाहिँ म गर्दिनँ, स्टप लस गर्नु परेको छैन।
घाटामा बेच्नु भने स्टप लस होइन र केशव सर? के भन्नुभएको?
होइन होइन, यस्तो हो, स्टप लस भनेको चाहिँ म ट्रेडिङको लागि लिएको छु, यतिभन्दा बढी घाटा खान्न, योभन्दा बढी घाटा हो भने चाहिँ जेसुकै होस् म यसलाई फ्याँक्छु भने चाहिँ स्टप लस भयो। कुनै स्टकहरू चाहिँ चलिरहेको छ, जस्तो बियरिसको बेलामा बेच्नु पर्यो, बेरिसको बेलामा बेच्नु पर्दाखेरि केही न केही बेच्नै पर्छ, सबैमा नाफा घाटा हुन्छ नै। अब कुन बेच्ने यसो छानेर बेच्दा कहिलेकाहीँ चाहिँ डब्लुसिसी भन्दा तल पनि बेच्नु पर्ने हुन्छ, त्यसलाई कहाँ स्टप लस भन्छ त नि। तर त्यो चाहिँ पैसा चाहियो, अल्टरनेटिभ इन्भेस्टमेन्ट चाहिँ बढी अलि चार्मिङ खालको देखिरहेको छ भने चाहिँ त्यसरी चाहिँ धेरै बेचेको छु त्यो भने।
केशव सर नमस्कार।
हजुर नमस्कार हजुर।
एउटा मेरो कुरा राख्न मिल्छ सर?
किन नमिल्नु, सबैको मिलाएको छ, तपाईँको पनि मिलिहाल्छ नि।
मा 3200को आसपासमा कोही कोही रोडमा गएर एकदम आन्दोलन गरेका थिए सर। अहिले त्यस्तै गरिरहेछन्, के हो सर? त्यस्तै हो अवस्था?
अब हेर्नुहोस्, अब लगानीहरू गुमाउनु पीडा भइहाल्छ, तर त्यो चाहिँ अब लगानीकर्ता भन्ने अनि घट्यो भने आन्दोलन गर्ने, अब पीडा त पोख्न पाइयो हेर्नुहोस्।
त्यस्तै त्यस्तै हो कि जस्तो के सर।
किनकि
3200 भन्दा माथि गएको थियो नि जब 2-2.5 वर्ष 3 वर्ष अगाडि, त्यति बेला मेरो यस्तो यस्तो भयो भनेर चाहिँ रोड जाने मान्छे अहिले फेरि मेरो पैसा खाइदियो हेन तेन भन्दै आउने, त्यो सेम सेम सिनारी हो कि जस्तो लाग्यो सर मलाई।
3200 भएर बेसरी बढ्दा पनि मान्छे त्यसरी आन्दोलन गरेको थियो र घट्दाखेरि होला।
त्यसपछिको घटाइमा 3200मै त नै, त्यसपछिको घटाइमा बिचमा अहिलेको अवस्था जस्तो सिनारी छ त्यस्तै सिनारी।
त्यही त, यो अन the serious note त्यस्तो बानी चाहिँ छोड्नुपर्छ है। त्यो भनेको चाहिँ मैले गरेको काम कारबाहीको जिम्मा मैले लिन्न तैँले लि भने जस्तो कुरा हुन्छ, चाहे त्यो सरकारलाई नै भने पनि। तर सरकारलाई वातावरण बनाइदेऊ भनेर भन्नु, दबाब दिनु, त्यो अभिभावकको हिसाबले भन्नु स्वाभाविक हो। तर अब यो घटेकै कारणले रोइकराई गर्नु त लगानीकर्ता भन्ने पद धारण गरिसके पछाडि त्यो चाहिँ सुहाउँदिलो कुरा होइन, त्यसलाई म्यानेज गर्नेतिर लाग्नुपर्छ। अनि त्यो रोइकराई गरे पनि आखिर म्यानेज गर्नै पर्छ। हेर्नुहोस्, कसैले अरूले आएर गरिदिने होइन, बरु रोइकराई नगरिकन आफ्नो हिसाबले म्यानेज गर्यो भने हुन्छ नि। बरु हामीले यहाँ जसले जसलाई जति सत्तसराप गरे पनि आखिरमा सल्टाउनु हामीले नै पर्छ, हामीले गरेको डिसिजनको हो कि होइन भन्नु। त्यसरी यहाँ कराएर के अर्थ?
अब डाक्टर साहबलाई एउटा क्वेसन सोध्नु पर्यो है।
सोधौँ सोधौँ, म त झन्डै अर्को रुममा जम्प हान्न थालेको थिएँ।
के सोध्नुहुन्छ? के सोध्नुहुन्छ?
अनि डाक्टर साहब सुन्नु न, यो म बोलेँ है, यो के अरे अध्ययन गर्ने अध्ययन गर्ने भन्ने कुराहरू पनि आइरहने होइन। अध्ययन सबै थोक अध्ययन गर्दा अध्ययनले नै कन्फ्युज बनाउने होइन। यो धेरै लगानी धेरै मान्छेको चाहिँ यो समस्या हो जस्तो मलाई लाग्छ। अनि मैले जस्तै अब त्यस्तो फन्डामेन्टल्ली पुरै त हामीलाई ज्ञान त त्यो धेरै नहोला हजुरलाई, अब त्यही भएर सोधेको छु होइन। जस्तै तपाईँको यो कम्पनीकै सेलेक्सनको कुरामा बियर मार्केटमा के देखियो भने मैले चाहिँ दुई चारवटा कम्पनीहरूलाई चाहिँ यसो लिस्टिङ बनाएर हेर्दाखेरि जस्तै तपाईँको अघिल्लो पालि एचडिएललाई मैले के कारणले चाहिँ यस्तो भएरहेछ भनेर एचडिएलको यसो अध्ययन गर्दाखेरि त्यसको चाहिँ रिजर्भ मात्रै भेटियो होइन। अनि त्यसपछि त्यस्तै गरी अहिले एनबिएल, त्यसपछि चाहिँ त्यो दुई चारवटा त्यो मार्केट क्याप भन्दा भन्नाले पेडअप क्यापिटल भन्दा तपाईँको चाहिँ रिजर्भ धेरै देखिएकै कारणले मान्छेले लगानी गरेर त्यसलाई माथि पुसअप गरेका हुन् या चाहिँ त्यसमा अन्य कारण पनि हुन्छ?
ठ्याक्कै त कसरी भन्न सकिएला र सर, आफ्नो आफ्नो कारण होला नि त। जब त्यहाँ इन्ट्री गरेका छन् भने केही न केही कारण होला। कसैले तपाईँले भन्नुभयो जस्तै रिजर्भ हेरेर गरे होला, कसैले प्राइस बढ्छ भनेर गरे होला, कसैले खेलाडी लागेका छन् भनेर गरे होला, कसैले अब यति भए ठिक्क पुग्छ मलाई भनेर गरे होला। सबैको आफ्नो आफ्नो होला नि। त्यो त एउटै कारणले मात्रै हजुर।
होइन, भन्नाले तपाईँको ती इन्डिकेटर मध्ये तपाईँको भन्न खोजेको मैले मजबुत इन्डिकेटर चाहिँ तपाईँको रिजर्भ कतिको मजबुत हो, अर्थात् चाहिँ तपाईँको अन्य कुराहरू हेर्नुपर्ने हो कि भन्न खोजे, इन्डिकेटरमा पावरफुल इन्डिकेटरको कुरा गर्नु खोजे मैले, कुन चाहिँ हुन्छ त्यस्तो?
ए अब रिजर्भ पनि पावरफुल नै इन्डिकेटर हो। यदि तपाईँ लामो समयको लागि कम्पनीको मालिकै हुँ म भन्ने हिसाबले किन्नुहुन्छ भने त्यो रिजर्भ भनेको अब सेयर होल्डरको पैसा हो, नेटवर्थ भन्छौँ नि होइन, पर सेयरमा लग्यो भने नेटवर्थ भन्छौँ। त्यो भनेको यो कम्पनी भोलि गएर विघटन नै भएको बेलासम्म पनि म मालिकै भएर बस्ने हो भने त यो कम्पनीले त मलाई त राम्रै दिन्छ त, तगडा छ भन्ने एउटा इन्डिकेटर हो। अब टेक्निकल हेर्ने साथीहरूलाई त्यो मतलब हुँदैन फेरि। च्याट्ट आज पैसा लाए पछाडि दुई चार दिनमै झ्याट्ट कसरी दिन्छ त्यस्तो खालको इन्डिकेटर हेर्नुहुन्छ। सबैको आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो टेस्ट हुन्छ। तपाईँले चाहिँ कुन चाहिँ एङ्गलले कुन चाहिँ हिसाबले मजबुत हो होइन भनेर सोध्नुभयो त अब?
मैले बुझेसम्म उहाँले मल्टिब्यागर स्टक कसरी फाइन्ड गर्ने भनेर सोध्न खोज्नु भयो जस्तो लाग्यो केशव सर।
होइन, मैले
ए मल्टिब्यागर त फर्मुलाले पनि बताइदिन्छ नि त।
एकदम एकदम।
पी इन्टु पिबी रेसियोलाई मल्टिप्लाई गर्दा 22.5 भन्दा तल आएको किन्नुहुन्छ भने त्यो मल्टिब्यागर स्टक हुन्छ भनेर भन्छ फर्मुलाले चाहिँ। अब त्यसको व्याख्यात्मक टिप्पणी गऱ्यो भने अलिक फरक अर्थ हुन्छ होइन। तर फर्मुलै छ त त्यसको, फर्मुलै भए पछाडि त त्यसैले फलो गरौँ न, मल्टिब्यागर नै खोज्ने हो भने त। म्याथमेटिकल फर्मुला त्यो हो, तर त्यसको क्वालिटेटिभ अरू इन्डिकेटरहरू पनि छन्। मल्टिब्यागर भनेको फेरि अलिकति ब्रोड हिसाबले पनि व्याख्या गर्छन् होइन। कसैले सर्ट टाइम फ्रेममा व्याख्या गर्छन्, कसैले लङ टाइम फ्रेममा व्याख्या गर्छन्। त्यो भित्र पनि फेरि व्याख्या, उपव्याख्या, व्याख्यात्मक टिप्पणीहरू धेरै छन् फेरि।
हजुरले स्टक सेलेक्सन गर्दा नि के छ त्यो फर्मुलाबाट एक दुईवटा स्टक राख्नुहुन्छ त?
कसरी सर? स्टक सेलेक्सन गर्दा
हजुरले आफ्नो पोर्टफोलियो सेटअप गर्दाखेरि
हजुर
त्यो मल्टिब्यागरको फर्मुला राखेर हजुरले पनि के त्यसरी स्टकहरू राख्ने गर्नु भएको छ र?
गर्छु, मैले त गर्छु। मैले त पहिला फन्डामेन्टल नै राम्रोसँग हेर्छु, अनि आफूलाई चित्त बुझ्ने खालका सबै सेक्टरबाट छान्छु, एउटा मात्र सेक्टर राख्दिनँ। अनि त्यो मध्ये पनि फन्डामेन्टल भएकाहरूलाई छान्छु, अनि फन्डामेन्टल हेर्दाखेरि मल्टिब्यागरको पनि फर्मुला लगाएर हेर्छु। त्यो मेरो चाहिँ प्राइमरी स्क्रिनिङमै पर्छ त्यो चाहिँ।
त्यो फन्डा नलाइकन किनेर कतिको भएछ सर हजुरले?
दुःखको कुरा मैले चाहिँ त्यसरी किन्दै किनेको छैन, त्यसरी मलाई अनुभवै छैन त्यसको चाहिँ। किन्यो होला 20-25 वर्ष अगाडि जुन बेला सिकिँदै थिएँ त्यो बेलामा त्यसरी पनि किन्यो होला, तर एटलिस्ट 15-20 वर्ष यता त मैले त्यसरी जे पर्ला पर्ला भनेर किनेको छैन।
हजुरको एउटा कुरा एकदम ठिक लाग्यो कि वर्षको 24-25% रिटर्न आयो भने इनफ हो भन्नुहुन्छ, त्यो चाहिँ सबभन्दा राम्रो बेस्ट आइडिया लाग्यो सर।
तर जतिसुकै बियरिसमा पनि 15-16% भन्दा घटेको छैन, किनकि त्यति चाहिँ एभरेजिङमा डिभिडेन्डले नै पुर्याउँछ।
सरहरू नमस्कार, म डिस्टर्ब गरेँ तपाईँहरूलाई। एउटा सबैको कुरा सुन्नु नि, तपाईँहरूले चिनेको मात्रै कुरा होइन। एकजना साथीले चाहिँ निफ्राको बारेमा कस्तो सोध्नुहुन्छ भनेर कुरो आयो एक ठाउँ, त्यसको जवाफ दिनु न। सबैको आफूले चिनेको मात्रैको एन्सर नदिनुहोस् के।
निफ्रा के भएछ?
अब मलाई सोधिया हो यो क्वेसन।
के भयो निफ्रा किनेर?
त्यसमा क्वेसन के हो?
किन्नु न किन्नु, घट्या छ, किन आत्तिनु पर्यो र? पुगिहाल्छ फेरि 350।
अब तपाईँहरू पनि उस्तै, उहाँले किनेको कम्पनी एउटा नि परेन होला, यत्र बेर गफ गर्दा अनि तातेर आउनुभयो। के गर्ने अब?
होइन सर, म आत्तिएन, मसँग निफ्रा छैन होइन।
नआत्तिनु नआत्तिनु नआत्तिनु, केही नि हुँदैन।
कमेन्ट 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 पनि हेर्नुहोस् कि आफूले चिनेको मात्रैको कुरा नगर्नुहोस्।
तपाईँले किने स्टक यस्तो राम्रो छ।
त्यहाँ आएको ग्रुपमा कमेन्ट पनि पढ्नुहोस्।
के रहेछ सर?
मसित निफ्रा छैन होइन।
एकचोटि पढेर भनिदिनुहोस् त।
म कमेन्ट पढ्न गएँ भने यता साइलेन्ट हुन्छ त क्यार्नु। मैले कमेन्ट पढ्न जाँदा त म फेरि कमेन्टमा छाउँछु नि त। फेरि म बोले बेला
सबै
कारण के रहेछ उहाँले
कमेन्ट हेर्दिनँ,
सबै
भन्न खोजेको?
कमेन्ट हेरे बेला बोल्दिनँ।
मिल्छ भन्ने हुन्न नि त सरहरू, सबै मिल्छ भन्ने हुँदैन।
सबै मिल्यो भने त तपाईँहरूसँग बोलेर बस्थेँ।
एकजना सरले चाहिँ निफ्राको बारेमा फ्युचर, राम खड्का भन्ने सरले निफ्राको फ्युचर कस्तो छ सर भनेर लेख्नु भएको।
राम्रो छ, हाई क्याप छ, बोनस दिन्छ।
त्यो त ऊ परिवर्तन सरलाई सोध्यो पनि हुन्छ हौ, त्यो नि हो।
भन्न खोजेको एकजना मात्र कि अरू कमेन्ट पढेर जान्न खोजेका मान्छेहरूको पनि एन्सर दिनुहोस्।
म त 1600मा बेचेको।
तपाईँहरूले आफू आफू चिनेको मात्रै कुरा नगर्नुहोस् भन्न खोजेको है। मसँग छैन है निफ्रा, फेरि अन्यथा नलिनु।
अब सबै कमेन्ट पढेर जवाफ दिने ठेक्का ल्याएको छैन हामीले।
यहाँ कम्पनी वाइज कुरा।
कि ठेक्का ल्याएको छ जम्मै कमेन्ट पढेर जवाफ दिने?
कम्पनीको कम्पनीको कुरा गरेको होइन कि सर?
ठेक्का त ल्याएको छैन होला।
सरले भन्नुभयो ठेक्का कुरो होइन भने त यो क्लबहाउस चलाएर सबैको कुरा सुन्नमा त तपाईँ के अर्थ भयो त? यस्तो ठाडो कुरा नगर्नु सर, हामीले पनि अलिअलि जान्ने हो यार।
ए भयो भयो, छोडिदिने त छोडिदिने त।
ए भाइ, को बोलेको यो?
अनि के आएर नि कमेन्ट
अनि कस्तो ठेक्काको कुरा गर्नुहुन्छ यार तपाईँहरूले यार।
केशव सर, को बोलेको यो मान्छे?
बोल्नु खोल्नु रे मैले तपाईँले कमेन्ट हेर भनेर हेर्ने
तल फाल्नु त।
यसलाई तल झारे हुन्छ कि?
नहेर भनेर
के को ठेक्काको कुरो हो र यार?
यसलाई फालिदिएर हुन्छ नि भाइ।
तपाईँ क्लबहाउस चलाउनु भएको, तपाईँले एड
नहेर्ने हुनु तपाईँले हेर्नु,
कसैले कसैको ठेक्का लिएको
गर्नुभएको,
अलिअलि
छैन है, कसैले
सबै साथीहरू
काम तपाईँले गरेको
कसैको ठेक्का लिएको छैन।
आउनुहुन्छ, कस्तो ठेक्काको कुरो हो र?
ल तपाईँले एकैछिन पढ्नुहोस्,
तपाईँको ठेक्का कसैले लिएको छैन, जानुस्।
दिनु नि त।
कस्तो कुराहरू हुन्छ यार?
लुखा त
तपाईँले जतिको जान्ने अरू पनि मान्छे होला, कमसेकम कमेन्ट पढेर तपाईँको एपमा जोइन भएका मान्छेलाई त एन्सर दिन सक्नु पऱ्यो नि त।
पढ्दिनँ रे तपाईँले भनेर हुन्छ?
सबै कहाँ भ्याइन्छ त नि,
हो, तपाईँले भनेर
पढ्दिनँ के गर्नु?
सबै पढ्न कहाँ
हुन्छ, तपाईँ आफै
नपढ्नु
भ्याइन्छ?
पढ्नु।
नपढ्नु, पढ्दैन पढ्न सर।
तपाईँले जे जे गर्नुभयो त्यो त्यही गर्नु र।
अनि भ्याइन्न भने त के खेलाएर बस्नु भएको त फेरि?
पढ्दिनँ त, तपाईँले पढ्नुहोस्, तपाईँले राखिदिनुहोस्
क्लब
तपाईँको थुतुनो।
न।
के हो कि?
त्यस्तो होइन नि सर यार, अलिकति आफ्नो वेट पनि राख्नु न।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
तपाईँले होइन त्यस्तो होइन भनेर हुन्छ, त्यस्तै हो ल।
त्यस्तै हो, त्यस्तै हो।
अनि त्यसो भए तपाईँले जवाफ दिन नसक्ने मान्छेलाई आउट गर्नुहोस्।
तपाईँलाई आउट गर्दैन अहिले त्यहाँ।
मैले किन आउट गर्ने हो?
विचार गर्नु।
तपाईँ मोडिरेटरमा हुनुहुन्छ, म लिसनरमा छु।
त्यो त्यो निफ्रा निफ्रा भनेर कमेन्टमा लेख्ने भनेको त्यो डिस हाने हो क्या त्यो भर के भयो त
अनि सुन्नु न, मैले लेखेको छैन, अरूले लेखेको त कमेन्टमा
त्यो साँच्चै हो
अनि
त एडमिट
अरे
भनिदिनु त,
गर्नु पर्यो नि त।
बिआरबी सर, त्यो साँच्चै सोध्या
तपाईँले भनिदिनु।
हजुरले सुन्नु त।
होइन के, साँच्चै सोध्या होइन, त्यो गिज्याको हो, त्यो साँच्चै सोध्या होइन।
हजुरले के बुझ्नुहोस् भने केशव
त्यो कुरा यो मान्छेले नि बुझेको हो के केशव बा, हाम्रो डाक्टर साहबले कुरा बुझिसक्नु भयो
कस्तो कुराहरू हुन्छ यार
दिनभर
हजुरहरू।
तपाईँहरू आफ्नो यत्रो चाहिने
डाक्टर साहबले बुझेर उहाँ
भनेर हुन्छ भने कि दिनदिनै
वेट चाहिने भने तपाईँहरू यति हल्का
यो मान्छेले बुझ
निफ्राको बारेमा भनिराख्ने, दिनदिनै डिस
पारेर
आएको के।
हानिराख्ने, दिनदिनै निफ्राको बारेमा
नबिगार्नुहोस् न यार।
निफ्राको बारेमा के छ त भन्नु नि त,
भनिदिइराख्ने।
कमेन्ट पढ्नै पर्छ भन्ने छ र ह्यान्ड रेज गरेर माथि आयो
के रहेछ समस्या?
होइन, कमेन्ट
भने यहाँ।
अनि पढ्नु पर्यो नि त।
पढ्नु पढ्नु भन्दाखेरि जिम्मा ल्याए जस्तो।
तपाईँको एप चलाएर एल दरबार चलाएर नेप्सेको पुलिस क्रान्ति भनेर एप चलाएर सुन्न आएका मान्छेले सोधेको प्रश्नको जवाफ दिनु पर्दैन तपाईँहरूले?
पर्दैन ल, तपाईँले सोधेको जवाफ दिन्न म ल, के गर्नु तपाईँको ऋण
तपाईँले पढेर क्वेसन राख्ने कि गरेकाले गर्ने? तपाईँ पढेपछि
पर्दैन, तपाईँले
खाछ
तपाईँ आफै दिनुहोस् उत्तर।
कहाँ थाहा हुन्छ त नि।
कि तपाईँको ऋण खाछ?
अब एकैछिनपछि त्यो पढिदिनुहोस्, एकछिनपछि किनिदिनुहोस्,
ऋणै खा जस्तो कुरा गर्छन् यार।
हो त नि।
एकछिनपछि के गरिदिनुहोस् भन्छ नि।
धेरै गुनासो भएको मान्छेलाई यो लिभ बटन पनि छ नि त, छोडेर गए भइहाल्छ।
चेकआउट पेजमा अलिअलि यस्ता शब्द नै आउँछन् अरे के हाम्रो सन्दीप के अरे सुभाष ढुङ्गानाजीले भन्नुभएको थियो।
त्यो कुरा छोडिदिउँ। अब केशव सरले जति फर्मुला लाएर, केशव सर
ल छोडिदिनु। हजुर।
हजुरले जति फर्मुला लाएर हेरे नि तपाईँ अब 30-40% लाएपछि आत्तिहाल्नुहुन्छ, यसले दिने भने रिटर्न यति हो, अब यसलाई मिल्क्याउन पर्छ भन्नुहुन्छ। तपाईँले मल्टिब्यागर भइन्जेल कुर्नुहुन्छ जस्तो लाउँदैन मलाई आज भोलिको कन्डिसन हेर्दा त।
त्यस्तो होइन,
मलाई पनि त्यस्तै लागेको छ है। सही हो।
त्यस्तो होइन,
अब मानव अब तपाईँले ल 1000मा किन्नुभयो, ल त्यो 1300 भयो भने 30% बढ्यो, यसले दिने त 30% हो भन्नुहुन्छ।
सेयर मार्केट।
अब त्यो 1000को 3000 पुग्नेसम्म त खै कुर्ने धैर्य त देखेन मैले त अहिले त।
होइन, यस्तो हो नि, फेरि हाम्रो डाक्टर साहब अर्को स्क्रिप्टमा जानुहुन्छ नि।
होइन नि बुढा, त्यस्तो होइन, त्यस्तो होइन कि त्यस्तो होइन। त्यो एउटा कम्पनीमा चाहिँ अब ट्रेडिङ गर्छु भनेर राखेमा त 30% भए पुगिहाल्यो नि त, कति चाहियो त? यहाँ आफ्नो पोर्टफोलियो त चुइक्क नछोएर ऊ त्यहाँ विलजी रातो टोपी लाएर बस्नु भएको छ यार, छोडेन छोडेन यो बेच्नु हुँदैन भनेर आफ्नो त एउटा बेच्न पाइया छैन त। आफ्नो त एकदम अल्ट्रा लङ टर्म, अल्ट्रा त्यो त छुनै पाए। अब ट्रेडिङ गर्छु भन्ने कम्पनीमा त 30% पुगेपछि पुग्यो भन्नु परेन, ट्रेडिङमा 30% पाएपछि पुगेन भने यहाँ 5%मा फाल्छन्। अस्ति राजुजी हक्कानिँदै थिए 50 कि 50 भनेर, मैले त 50मा फालेको छैन नि यार, कम्तीमा 200-300मा फाले आउँला। ट्रेडिङ गर्ने भनेपछि त निस्किनु पऱ्यो नि त। ट्रेडिङ गर्ने भनेको रियल प्रफिट गोजीमै हाल्ने हो क्या, त्यसलाई धेरै लामो कुरेर बस्यो भने त्यो छुट्छ, त्यो भेलहरू छुट्छ के कुरो बुझौँ न। अब
अल्ट्रा लङ टर्म भनेको चाहिँ मलाई डाक्टर साहब?
आफ्नो कम्पनीमा त केही फिरिक्कै छोएको छैन, अल्ट्रा लङ टर्ममा छु क्या गर्नु अब। त्यो गर्दाखेरि त यहाँ अस्ति नै बेचायो भए त बरु अलिअलि बुक हुन्थ्यो, अहिले त झन् घट्यो क्या गर्नु त नि। अनि त्यस्तै हो।
हजुर केशव सर, एउटा कुरा जस्तो हाम्रो नेपालको मार्केटमा हजुरको जस्तो अब ट्रेडिङ त अब प्रायःले ट्रेडिङ नै गरिरहेको हुन्छन्, तर कोहीले चाहिँ अलिकति सानो 2-4 दिनको, हप्ता दिन स्विङ, एक महिने 6 महिने त्यस्तो टाइपको हुन्छ। तर यो अल्ट्रा लङको कुराहरू गर्दै गर्दा सर, त्यो लामो समय राख्दा त हजुरको झनै अलिकति जोखिम हुन्न र सर? जस्तै हामीले कति बैङ्कहरू 8-9 हजारका देखेका थियौँ 8-10 वर्ष पहिला भने अहिले 300-400 500मा छन्। उनीहरूको त सामा पनि नउठ्ला। कस्तो लाग्छ सर हजुरलाई?
होइन, त्यस्तो अल्ट्रा लङ टर्म राख्ने भनेको फेरि अनि के त्यो स्टकसँग बिहे नै गर्ने, घर जमाइ गरेर एकदम जिन्दगी काट्ने भनेको चाहिँ त होइन नि त। अब त्यो अल्ट्रा लङ टर्म भनेको चाहिँ 20-30%मा फ्याँक्ने होइन भनेको हो कि। अब त्यसमा पनि 100 200
अब मार्केट 4500 4000 पुगेपछि फ्याँक्ने भन्ने हो क्या, 4000 4500 5000।
होइन। अब मेरो त रुल अफ थम हो खासमा चाहिँ होइन। अब लङ टर्मको लागि पनि 100% प्रफिट भए पछाडि मैले सोच्न चाहिँ थाल्छु। त्यो फेरि 300 400 500% भन्छन् सायद, त्यो छैन। तर 100% भए पछाडि चाहिँ अलिक प्रस्पेक्ट देखिएन भने यो अल्ट्रा लङ टर्म होस् कि लङ टर्म होस्, त्यो चाहिँ म फेरि बेच्नुपर्छ होला भनेर चाहिँ सोध्छु। त्यसो भए लङ टर्ममा 100%, सर्ट टर्ममा 30% अराउन्ड, त्यो चाहिँ मेरो रुल अफ थम नै हो। सबैमा त्यस्तो नहुन पनि सक्छ होइन, तर एउटा एक्जिटको बाटो त राख्नै पर्यो नि, नत्र त फेरि बेच्न जानिएन बेच्न जानिएन भनेर साथीहरू भन्छन् त, फेरि त्यस्तै भइँदैन त भने, जति हुँदा नि नबेच्ने हो भने त।
अनि डाक्टरजी, अनि सपोज अब हजुरले 100% आयो फाल्नुभयो, मार्केट चाहिँ त्यो बेलामा स्टिल बुल रनै छ, तपाईँलाई विश्वास छ कि मार्केट तपाईँको सेन्समा चाहिँ मार्केट अझै माथि जाँदैछ भनेपछि हजुर 100% नबढेकोमा जाने हो त्यो पैसाले?
त्यो पैसाले नचलेको सेक्टरहरूतिर अलि कुन कुन अलि रिलेटिभली कम छन्, अलि आँखा नपरेको सेक्टरहरूतिर जान्छु म त।
अनि
ए त्यो पनि होइन,
तर तपाईँले
केशव सर,
त्यो त यस्तो भयो।
भनेको एउटा कुरा चाहिँ अब राँके बुलमा भएको बेलामा 100% छ अब पुग्यो भनेर बेच्ने होइन। राँके बुल चाहिँ अब यसो गएर चार्टले निहुरमुन्टी लाउन थाले पछाडि चाहिँ अब पुग्यो पुग्यो यहाँभन्दा बढी नलिउँ भनेर फ्याँक्ने हो अथवा बेच्ने हो। अनि तर त्यो पैसा चाहिँ लिएर क्यासमा चाहिँ म कहिले पनि बस्दिनँ, फेरि त्यो फेरि अर्को सेक्टरतिर लागिहाल्ने हो।
त्यसरी त डाक्टर साहब त्यसरी त उयो निस्किएको भन्ने भएन, उही तपाईँको एउटा कटौरामा खाइरहेको, एउटा थालमा खाइरहेको चरेसमा खा जस्तो भयो त।
होइन, त्यही भएर होइन हो नि। त्यसो भएर लङ टर्म इन्भेस्टमेन्ट भनेको एउटा स्टक किनेर जिन्दगीभरि च्यापेर बस्ने होइन, तपाईँको पैसा चाहिँ लङ टर्म इन्भेस्टेड भएर बस्नु पर्यो भन्ने हो कि। पैसा पो लङ टर्म इन्भेस्ट भएर बस्ने हो त। त्यो स्टक त के हाम्रो श्रीमती नै होइन, बिहे नगरेको छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि होइन, त्यसलाई किन च्यापेर बस्नु पर्यो? तपाईँको पैसा चाहिँ लङ टर्म इन्भेस्टेड भएर बस्नु पर्यो, त्यो हो मेरो फिलोसफी चाहिँ।
अनि केशव सर,
होइन, आजको खेलाउने, आजको भोलि खेलाउने भए त एक महिना खेलाउने भए त के लङ टर्म भयो सर यार? कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
ए आमा डा यो मान्छे।
तपाईँले के भन्नुहुन्छ, जस्तो कि सेयर लोन हुन्छ नि, त्यसमा चाहिँ सिलेक्सन गरेर तपाईँले लिनुभएको छ कि नै त्यस्तो?
के हो बुझिएन है।
डबलै डबलै फाइदा भएको छ भने कति लङ टर्म भनेर बस्ने त नि अनि।
लोनको विषयमा के छ सर, सेयर लोनको विषयमा?
यो सेयर धितो कर्जाको बारेमा बुझाइदिनु पर्यो अरे केशव सर।
अब यो त अरूले बुझाउनुहुन्छ, मैले धितो कर्जा खासै लिएकै छैन, एकचोटि लिएको थिएँ, त्यसपछि लिएकै छैन। अब सेयर धितो कर्जा भनेको त सेयर किन्ने अनि लगेर कति कति पर्सेन्ट दिन्छ क्यारे, बैङ्कमा लगेर राखेर पैसा निकाल्ने, त्यही होइन र सेयर धितो कर्जा भने?
केशव सरले जस्तो बुलमा लिनुहुन्न क्या हो सर?
के रे के बुलमा?
बुल होस् बियर होस्, तपाईँले चाहिँ के अरे लेभरेज गरेर मार्केटमा बस्न चाहनुहुन्न त्यसो भए पर्सनल्ली?
अँ, त्यस्तो म धेरै एग्रेसिभली त्यो लिभरेजिङ गरेर चाहिँ गर्दिनँ, लिभरेजिङ गरेर गर्दिनँ। अब प्राय त्यो किनबेच भइराखेको हुनाले क्यास त्यति जरुरत पनि पर्दैन। अनि म धेरै ठुल्ठुलो एकदम पैसा सकिने गरी हक्कानेर किन्दिनँ कि मेरो अलि बानी खोइ अब अलिक खराब छ, त्यो भएर त्यो लिभरेजिङ गर्नुपर्ने त्यति धेरै निडै हुँदैन हो मलाई चाहिँ।
मार्केट 1600तिर आएछ भने गरौँला।